जस्तो सृजनाको यो त्याग तपस्या प्रेमको चर्चा यति धेरै छ, मुना मदन जस्तो जोडी भनेर तारिफ गरिएको छ। सायद एउटा स्क्रिप्ट बनाएर फिल्म नै तयार होला। सृजनालाई हमेसाको लागि छोडेर सदा सदाको लागि सृजनालाई एक्लो एक्लो बनाएर विवेक हमेसाको लागि भगवानको प्यारो हुनुभयो। अलबिदा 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 विवेक पङ्गेनी, तपाईँको आत्माले शान्ति पाओस्, रेस्ट इन पिस। र जो शोकको तलाउमा डुबेको छ सृजना लगायत त्यो परिवारका सबै सदस्यहरूप्रति गहिरो भावपूर्ण हार्दिक श्रद्धा सुमन पनि छ, उहाँहरूलाई संवेदना पनि छ। र अब यो नियतिको अगाडि, कालको दुष्चक्रको अगाडि कस्तै गरे पनि स्वर्गका इन्द्रै आएर पाउ परे पनि भाव विह्वल बनाएर आँखाबाट आँसु खस्ने परिस्थिति पैदा गरिदियो। कठै गरा यो उमेरमा, लाउ लाउ खाउँ खाउँको उमेरमा ती भिडियोहरू जब हामी हेर्छौँ हामी शोक सन्तप्त हुन्छौँ, हामी आँसुको समुद्रमा डुब्छौँ, हामी भाव विह्वल हुन्छौँ। र सृजनालाई जुन दुःख पर्यो, हे भगवान, काल पनि कति निष्ठुरी है, सृजनालाई एक्लो एक्लो बनाएर त्यो जोडी उनको नसिबमा रहन्छ। विवेकसँग उनले कति सपना देखेकी थिइन्, कसरी नयाँ घर बसाउने कुरा सोचेकी थिइन्, तर आज हमेसा हमेसाको लागि सृजनालाई एक्लो टुहुरो जस्तो बनाएर विवेक अस्ताए। विवेकको आत्मा सायद यतै कतै घुमिरहेको छ र उनले हमेसाको लागि मिस you भनेर भनिसके। कलाकारको समेत यति स्टार क्रेज छैन जति सृजनाको छ, जिरो हेटर्स छन्। र उनलाई देख्दा, यो जोडी बिछोडिएको देख्दा मलाई धेरै वर्ष अगाडि रामकृष्ण ढकालको एउटा गीत याद आयो, जोडी ढोकुरेकै साथ नहुँदा डाँडा पाखा रसायो मरुँदा सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार। पार्किन्सन्सको समस्याबाट ग्रस्त थिइन् र विवेक पङ्गेनीले आफ्नो आमा गुमाए। उनी अमेरिका फर्किए, तर उनलाई पनि ब्रेन ट्युमरको सङ्केत देखा पर्यो। सृजनाले दिन भनिनन्, रात भनिनन्, एउटा महान प्रेमिल जोडीको रूपमा पति पत्नी त थिए नै, मुना मदन, रोमियो जुलियट, लैला मजनु, हिर रान्झा जस्तै गरी एउटा अमर प्रेम कहानीको एउटा पात्र जसरी उनले सेवा गरिन्। सोसियल मिडियामा यत्रतत्र सर्वत्र यो देख्न पाइन्छ। र विवेक पङ्गेनी जसले धेरै काम गर्नको निम्ति सोचेका थिए, देश र जनताको लागि धेरै सोचेका थिए। एउटी नारी ऊ वास्तवमा रिसाई भने रणचण्डी बन्न सक्छ र ऊ दयाकी सागर पनि हो, ममताको खानी हो, ऊ देवी सरस्वती माता पनि बन्दिन सक्छ भन्ने उदाहरण सृजनाका टिकटकहरू हेरेर हामीले थाहा पाउँछौँ।
विवेक र सृजनाको जुन जोडी थियो त्यो जोडी चाहिँ यति बेला भनौँ न विवेकको चाहिँ निधन भइसकेको छ। एकदमै दुःखद खबर हो यो। उहाँहरूको जोडी एकदम राम्रो थियो, धेरैजनाले रुचाउनु पनि भएको थियो, अमेरिकामा बस्दै आउनु भएको थियो उहाँहरू होइन। जुन सृजनाले जुन माया दिनुभएको थियो उहाँलाई होइन, त्यस्तो कष्टकर जीवन बिताउनु भएको थियो उहाँले, आज चाहिँ एकदमै उहाँको निधन भइसकेको छ। हामी दुःखी छौँ। त यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ पुण्य सरले पनि केही कुरा थाहा पाउनु भएको होला, कसरी निधन भयो, उनी कस्तो अवस्थामा थिए, पक्कै पनि दर्शकले थाहा पाइसक्नु भएको, तपाईँले पनि केही कुरा थाहा पाउनु भएको होला, भनिदिनुहोस् न यहाँबाट चाहिँ।
बडो कारुणिक स्थिति छ। सर्वप्रथम त हिजो मात्रै दिवंगत हुनुभएका ती महान श्रीमान, जसलाई उनकी महान श्रीमती सृजनाले सिंहार सम्भार गरेकी थिइन्, र ती विवेक पङ्गेनी भन्ने एकजना प्राज्ञिक व्यक्तित्व जो अमेरिकामा PhD गर्दै हुनुहुन्थ्यो, ब्रेन क्यान्सरको सङ्केत आएपछि उनको उपचार हुँदै थियो। ब्रेन ट्युमर भएको हुनाले 70% ब्रेन ट्युमर टाउको अपरेसन गरेर फ्यालिएको थियो। तर भगवान्लाई यही कुरा मन्जुर थियो, कालको दुष्चक्रबाट उहाँ बच्नु भएन। आयो टप्प टिप्यो मिति पुग्यो टारे र टारिन्न त्यो कवि शिरोमणि लेखनाथ पौडेलले सायद ठिकै भन्नुभयो। र सृजनालाई हमेसाको लागि छोडेर सदा सदाको लागि सृजनालाई एक्लो एक्लो बनाएर विवेक हमेसाको लागि भगवानको प्यारो हुनुभयो। अलबिदा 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 विवेक पङ्गेनी, तपाईँको आत्माले शान्ति पाओस्, रेस्ट इन पिस। र जो शोकको तलाउमा डुबेको छ सृजना लगायत त्यो परिवारका सबै सदस्यहरूप्रति गहिरो भावपूर्ण हार्दिक श्रद्धा सुमन पनि छ, उहाँहरूलाई संवेदना पनि छ। र अब यो नियतिको अगाडि, कालको दुष्चक्रको अगाडि कस्तै गरे पनि स्वर्गका इन्द्रै आएर पाउ परे पनि केही लाग्दैन भनेर कवि शिरोमणि लेखनाथ पौडेलले भन्नुभएको छ। एक वर्ष अगाडिको घटना सम्झिनुहोस्, उनकी आमा न्युरो डिजेनेरेटिभ डिसअर्डरबाट अर्थात् पार्किन्सन्सको समस्याबाट ग्रस्त थिइन् र विवेक पङ्गेनीले आफ्नो आमा गुमाए। उनी अमेरिका फर्किए तर उनलाई पनि ब्रेन ट्युमरको सङ्केत देखा पर्यो। सृजनाले दिन भनिनन् रात भनिनन्, एउटा महान प्रेमिल जोडीको रूपमा पति पत्नी त थिए नै, मुना मदन, रोमियो जुलियट, लैला मजनु, हिर रान्झा जस्तै गरी एउटा अमर प्रेम कहानीको एउटा पात्र जसरी उनले सेवा गरिन्। सोसियल मिडियामा यत्रतत्र सर्वत्र यो देख्न पाइन्छ र विवेक पङ्गेनी जसले धेरै काम गर्नको निम्ति सोचेका थिए, देश र जनताको लागि धेरै सोचेका थिए। एउटी नारी ऊ वास्तवमा रिसाई भने रणचण्डी बन्न सक्छ र ऊ दयाकी सागर पनि हो, ममताको खानी हो, ऊ देवी सरस्वती माता पनि बन्दिन सक्छ भन्ने उदाहरण सृजनाका टिकटकहरू हेरेर हामीले थाहा पाउँछौँ। र मलाई त भाव विह्वल बनाएर आँखाबाट आँसु खस्ने परिस्थिति पैदा गरिदियो कठै बडा यो उमेरमा, लाउ लाउ खाउँ खाउँको उमेरमा ती भिडियोहरू जब हामी हेर्छौँ हामी शोक सन्तप्त हुन्छौँ, हामी आँसुको समुद्रमा डुब्छौँ, हामी भाव विह्वल हुन्छौँ। र सृजनालाई जुन दुःख पर्यो, हे भगवान, काल पनि कति निष्ठुरी है, सृजनालाई एक्लो एक्लो बनाएर त्यो जोडी उनको नसिबमा रहन्छ। विवेकसँग उनले कति सपना देखेकी थिइन्, कसरी नयाँ घर बसाउने कुरा सोचेकी थिइन्, तर आज हमेसा हमेसाको लागि सृजनालाई एक्लो टुहुरो जस्तो बनाएर विवेक अस्ताए। विवेकको आत्मा सायद यतै कतै घुमिरहेको छ र उनले हमेसाको लागि मिस you भनेर भनिसके। र यो अवस्थामा विवेकलाई धैर्यधारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् सृजनालाई, म यही भन्छु।
यो खासमा यति राम्रो जोडी थियो होइन, उहाँहरू अमेरिकामै बस्नुहुन्थ्यो अनि यो जोडीलाई चाहिँ धेरैजना रुचाउनु पनि भएको थियो होइन। खासमा सृजनाले जसरी माया गरिन् होइन, उनलाई चाहिँ त्यस्तो अवस्थामा पनि पालिन् हुर्काइन् होइन, उनको निधन त्यही तपाईँले भनेकै सरी हो कि के हो खासमा?
होइन, अब उनीहरूको यो महान जस्तो सृजनाको यो त्याग तपस्या प्रेमको चर्चा यति धेरै छ, मुना मदन जस्तो जोडी भनेर तारिफ गरिएको छ। सायद एउटा स्क्रिप्ट बनाएर फिल्म नै तयार होला, कलाकारको समेत यति स्टार क्रेज छैन जति सृजनाको छ, जिरो हेटर्स छन्। र उनलाई देख्दा यो जोडी बिछोडिएको देख्दा मलाई धेरै वर्ष अगाडि रामकृष्ण ढकालको एउटा गीत याद आयो, जोडी ढुकुरेकै साथ नहुँदा डाँडा पाखा रसायो मरुँदा सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार। मलाई गाउन त आउँदैन तैपनि यसो टाकन टुकन काम चलाउ जोडजाड गरी। र वास्तवमा यो मान्छेको जीवन पनि कति दुखी छ है, जोसँग जीवन र मृत्युको बाचा गरिन्छ, जोसँग मर्ने पनि सँगै बाँच्ने पनि सँगै भनेर शपथ खाइन्छ। सायद अब सृजना पनि एक दिन धरतीबाट बिदा होइन् कुनै न कुनै दिन, मान्छे अजम्बरी कोही पनि छैन र सायद विवेकको आत्माले उनलाई पर्खिरहेको हुनुपर्छ। उनीहरूले पुनर्जन्म लिए भने पनि जोडीकै रूपमा आउलान्। यो मुना मदन संसारको अमर प्रेम कहानी सबै वियोगान्तक छ।
त्यसो भए सृजनाले चाहिँ धैर्य धारण कसरी गर्नुपर्छ जस्तो लाग्छ?
फेरि हो धैर्यधारण गर्ने शक्ति उनलाई भगवान्ले प्रदान गरून्। अहिले उनी शोकको समुद्रमा डुबेकी छिन् र म के भन्छु भने शोकलाई उनले शक्तिमा बदल्नुपर्छ, उनी बाँच्नुपर्छ, केही गर्नुपर्छ। हुन त हेर्नुहोस्, पत्नी हार खानु भएन, हार पटक्कै खानु भएन।
हार खानु भएन होइन, हरेस खानु भएन,
उनले यस्तो अद्भुत नमुना देखाइने।
मन कमजोर बनाउनु भएन।
हेर्नुहोस्, आफ्नो पति वा पत्नी बिरामी हुँदाखेरि मान्छे चटक्क छोडेर हिँड्छन्। योभन्दा अगाडि मैले एउटा भिडियो पनि यहाँ गरेका थिएँ। हाम्रो नेत्र किराँतीजी त्यस्तै महान पति श्रीमान हुनुहुँदो रहेछ, जसले आफ्नो क्यान्सर भएको पत्नीलाई सारा सम्पत्ति खर्च गरेर आफ्नो सर्वस्व लुटाएर उहाँले सेवा गर्नुभएको छ।
श्रीमती मात्रै महान हुँदा रहन्छन्, श्रीमान पनि महान हुँदा रहेछन् है।
उहाँको श्रीमान पनि महान हुन्छन् नि। हुन त कतिपय यस्ता श्रीमान जसले श्रीमतीको नाउँमा काव्य नै लेखे, जस्तो कृष्ण धरावासीले आधा बाटो भनौँ पत्नी सीताको समर्पणमा धेरै लेख्नुभयो, शोकाञ्जली लेख्नुभयो, माधव घिमिरेले गौरी लेख्नुभयो, पछि बिहा गर्नुभयो। हरिवंशले पनि चिना हराएको मान्छेमा यसरी आफ्नो पत्नीको वर्णन गर्नुभएको छ मीराको। कसैले पनि सोच्दैनन् कि उनले अर्को विवाह गर्नेछन्। अब गरे, व्यवहारिकता परिबन्धमा परे होइन, यसलाई म अन्यथा भन्दिनँ।
वसुन्धरा भूषालजीले चाहिँ बिहे गराइदिनु भयो।
तर यहाँनिर अनिता, यहाँनिर अब केही वर्ष अगाडि यही सोसियल मिडियामा अनिता र विनोद भन्ने एउटा महान जोडी आएको थियो र विनोदलाई एउटा महान प्रेमी पतिको रूपमा सबले वाहवाही गरेका थिए। अहिले म सुन्दैछु अनिता त अब एकदमै बिरामी छिन्, तर विनोदले अर्को विवाह गरे रे। यस्तो पनि हुँदो रहेछ होइन, सोसियल मिडियामा आइआइरहेको।
अब सृजनालाई चाहिँ के भन्नुहुन्छ हजुर चाहिँ, उनले पनि अर्को बिहे गरून् कि नै, अर्को बिहे गर्ने कि नै त अब सृजनाले?
अब सृजनाको त हेर्नुहोस्, टिकटक हेऱ्यो कि आँखाबाट आँसु आउँछ क्या होइन। यस्तो कुरो अहिले सोच्नु हुँदैन, किनभने उनले त्यो कुरा उनको अधिकारको कुरा हो होइन, उनको लामो जीवन छ।
होइन, लामो जीवन छ नि त अझै, होइन र?
म तपाईँलाई एक दुईवटा टुक्रा यहाँ देखाउँछु, मैले यहाँ डाउनलोड गरेको छु उनको भिडियो, तपाईँले पनि राखिदिनु होला, कपिराइटको चाहिँ ख्याल गर्नु होला। मैले एक दुईवटा यहाँ टिकटकको भिडियो नि डाउनलोड गरिदिएको छु उनको, ल हेर्नुहोस्, तपाईँलाई म देखाइदिन्छु। यो बडो कारुणिक दृश्य छ र यहाँ हेर्नुहोस् त ल, यो खाना खुवाइरहेको स्थिति छ, यस्तो अवस्था छ। अर्को पनि एउटा भिडियो छ यो खाना खुवाइरहेको। अर्को चाहिँ उनले वास्तवमा अर्को उनलाई एकदमै यो स्याहार सम्भार गरेको। त्यसकारण अब एउटै महान पत्नीले आफ्नो पतिको कति सेवा गर्न सक्छिन्। एउटा बालकृष्णसम्मको कृतिमा थियो के, पति भक्ति त मर्दैन कहिले, पति नै चुत्थो भए पनि भन्ने गीत तपाईँले के अरे कविता पढ्नु भएको थियो होला।
तर अहिलेको जमानामा चाहिँ होइन, अझै पनि त्यही त, अहिलेको जमानामा पनि अझै पनि श्रीमानमाथि चाहिँ त्यस्तो अवस्था हुँदा पनि मायाले चाहिँ भर्दो रहन्छ है।
हो, यो कलियुगमा सृजना जस्तो पत्नी र नेत्र किराँती जस्तो पति पनि हुन्छन्, जसले क्रमशः आफ्नो पति र पत्नीलाई सेवा गर्छन् भन्ने एउटा उदाहरण पनि हो। र म तपाईँलाई के भन्छु भने यो साह्रै दुःख लाग्दो कहानी, यो दर्दभरा कहानी, यो कुनै फिल्मको स्टोरी होइन, फिल्म बन्ला, यो ट्रु स्टोरी हो, ट्रु इन्सपायरिङ स्टोरी भन्छ। यसबाट के सिक्ने? अहिले मान्छे स्वार्थी छन्, उपभोक्तावादी छन्, यताको सिनको उता सार्दैनन्, बिरामी भएको मान्छेलाई तातो पानी तताएर खान दिँदैनन्, तर 24 घन्टा उनलाई माया गरेर, चुम्बन गरेर, उनको छेउमा बसेर उनलाई ढाडस दिएर, डाक्टरले त उनलाई अब जति दिन बाँच्नुहुन्छ सुखी राख्नु भनेका थिए, डाक्टरले आश मारिसकेको, तर पनि सृजनाको प्रेम मायाले उनी थप केही दिन बाँचे, तर सदाको लागि बचाउन सम्भव भएन। हामी सबैले प्रार्थना गरेका थियौँ, कामना गरेका थियौँ र यस्ती महान पत्नीलाई सल्युट छ, 31 तोपको सलामी छ, म यही भन्छु।
हस् सर, समय र संवादको हजुरलाई धेरै धेरै धन्यवाद छ है।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र सृजना सायद नेपाल आउँदैछिन् र उनलाई हामीले विशेष सम्मान दिनुपर्छ। उनी शोकमा छिन्, उनको घाउमा नुनचुक नलागिदिनु होला। उनी जिरो हेटर्स, अर्थात् एकजना पनि हेटर नभएको यो जोडी हो। त्यो जोडीको एउटा जोडी सदाको लागि भगवान्को प्यारो भइसकेका छ। उनलाई, उनको आत्मालाई भगवान्ले शान्ति दिउन्, वैकुण्ठमा भगवान छेउमै विवेकको बास होस् र सृजनालाई पनि धैर्य धारण गर्ने शक्ति मिलोस्, शोकलाई शक्तिमा बदल्ने प्रेरणा होस्, विधवा भनेर समाजले हेर्ने नजरिया चेन्ज नहोस् र उनी एउटा उदाहरणीय महान नारी हुन्, उनलाई नमन छ सृजनालाई।
हस्, thank you so much.
मलाई गाउन त आउँदैन, तैपनि यसो टाकन टुकुन काम चलाउ जोडजाड गरी। र वास्तवमा यो मान्छेको जीवन पनि कति दुखी छ है। जोसँग जीवन र मृत्युको बाचा गरिन्छ, जोसँग मर्ने पनि सँगै बाँच्ने पनि सँगै भनेर शपथ खाइन्छ। सायद अब सृजना पनि एक दिन धरतीबाट बिदा होइन्, कुनै न कुनै दिन। मान्छे अजम्बरी कोही पनि छैन र सायद विवेकको आत्माले उनलाई पर्खिरहेको हुनुपर्छ। उनीहरूले पुनर्जन्म लिए भने पनि जोडीकै रूपमा आउलान्। यो मुनाबदन संसारको अमर प्रेम कहानी सबै वियोगान्तक छ।
त्यसो भए सृजनाले चाहिँ धैर्य धारण कसरी गर्नुपर्छ होला?
फेरि हो, धैर्यधारण गर्ने शक्ति उनलाई भगवान्ले प्रदान गरून्। अहिले उनी शोकको समुद्रमा डुबेकी छिन् र म के भन्छु भने शोकलाई उनले शक्तिमा बदल्नुपर्छ, उनी बाँच्नुपर्छ, केही गर्नुपर्छ।
हुन त हेर्नुहोस्, पत्नी हार खानु भएन, हार पटक्कै खानु भएन।
हार खानु भएन होइन, हरेस खानु भएन,
उनले यस्तो अद्भुत नमुना देखाइने।
मन कमजोर बनाउनु भएन।
हेर्नुहोस्, आफ्नो पति वा पत्नी बिरामी हुँदाखेरि मान्छे चटक्क छोडेर हिँड्छन्। योभन्दा अगाडि मैले एउटा भिडियो पनि यहाँ गरेका थिएँ। हाम्रो नेत्र किराँतीजी त्यस्तै महान पति श्रीमान हुनुहुँदो रहेछ, जसले आफ्नो क्यान्सर भएको पत्नीलाई सारा सम्पत्ति खर्च गरेर आफ्नो सर्वस्व लुटाएर उहाँले सेवा गर्नुभएको छ।
श्रीमती मात्रै महान हुँदा रहन्छन्, श्रीमान पनि महान हुँदा रहेछन् है।
उहाँको श्रीमान पनि महान हुन्छन् नि। हुन त कतिपय यस्ता श्रीमान जसले श्रीमतीको नाउँमा काव्य नै लेखे, जस्तो कृष्ण धरावासीले आधा बाटो भनौँ पत्नी सीताको समर्पणमा धेरै लेख्नुभयो, शोकाञ्जली लेख्नुभयो, माधव घिमिरेले गौरी लेख्नुभयो, पछि बिहा गर्नुभयो। हरिवंशले पनि चिना हराएको मान्छेमा यसरी आफ्नो पत्नीको वर्णन गर्नुभएको छ मीराको। कसैले पनि सोच्दैनन् कि उनले अर्को विवाह गर्नेछन्। अब गरे, व्यवहारिकता परिबन्धमा परे होइन, यसलाई म अन्यथा भन्दिनँ।
वसुन्धरा भूषालजीले चाहिँ बिहे गराइदिनु भयो।
तर यहाँनिर अनिता, यहाँनिर अब केही वर्ष अगाडि यही सोसियल मिडियामा अनिता र विनोद भन्ने एउटा महान जोडी आएको थियो र विनोदलाई एउटा महान प्रेमी पतिको रूपमा सबले वाहवाही गरेका थिए। अहिले म सुन्दैछु अनिता त अब एकदमै बिरामी छिन्, तर विनोदले अर्को विवाह गरे रे। यस्तो पनि हुँदो रहेछ होइन, सोसियल मिडियामा आइआइरहेको।
अब सृजनालाई चाहिँ के भन्नुहुन्छ हजुर चाहिँ, उनले पनि अर्को बिहे गरून् कि नै, अर्को बिहे गर्ने कि नै त अब सृजनाले
अब सृजनाको त हेर्नुहोस्, टिकटक हेऱ्यो कि आँखाबाट आँसु आउँछ क्या होइन। यस्तो कुरो अहिले सोच्नु हुँदैन, किनभने उनले त्यो कुरा उनको अधिकारको कुरा हो होइन, उनको लामो जीवन छ।
होइन, लामो जीवन छ नि त अझै होइन र।
म तपाईँलाई एक दुईवटा टुक्रा यहाँ देखाउँछु, मैले यहाँ डाउनलोड गरेको छु उनको भिडियो, तपाईँले पनि राखिदिनु होला, कपिराइटको चाहिँ ख्याल गर्नु होला। मैले एक दुईवटा यहाँ टिकटकको भिडियो नि डाउनलोड गरिदिएको छु उनको, ल हेर्नुहोस्, तपाईँलाई म देखाइदिन्छु। यो बडो कारुणिक दृश्य छ र यहाँ हेर्नुहोस् त ल, यो खाना खुवाइरहेको स्थिति छ, यस्तो अवस्था छ। अर्को पनि एउटा भिडियो छ यो खाना खुवाइरहेको। अर्को चाहिँ उनले वास्तवमा अर्को उनलाई एकदमै यो स्याहार सम्भार गरेको। त्यसकारण अब एउटै महान पत्नीले आफ्नो पतिको कति सेवा गर्न सक्छिन्। एउटा बालकृष्णसम्मको कृतिमा थियो के, पति भक्ति त मर्दैन कहिले, पतिनी चुत्थो भए पनि भन्ने गीत तपाईँले के अरे कविता पढ्नु भएको थियो होला।
तर अहिलेको जमानामा चाहिँ होइन, अझै पनि त्यही त अहिलेको जमानामा पनि अझै पनि श्रीमानमाथि चाहिँ त्यस्तो अवस्था हुँदा पनि मायाले चाहिँ भर्दो रहन्छ है।
हो, यो कलियुगमा सृजना जस्तो पत्नी र नेत्र किराँती जस्तो पति पनि हुन्छन्, जसले क्रमशः आफ्नो पति र पत्नीलाई सेवा गर्छन् भन्ने एउटा उदाहरण पनि हो। र म तपाईँलाई के भन्छु भने यो साह्रै दुःख लाग्दो कहानी, यो दर्दभरा कहानी, यो कुनै फिल्मको स्टोरी होइन, फिल्म बन्ला, यो ट्रु स्टोरी हो, ट्रु इन्सपायरिङ स्टोरी भन्छ। यसबाट के सिक्ने? अहिले मान्छे स्वार्थी छन्, उपभोक्तावादी छन्, यताको सिनको उता सार्दैनन्, बिरामी भएको मान्छेलाई तातो पानी तताएर खान दिँदैनन्, तर 24 घन्टा उनलाई माया गरेर, चुम्बन गरेर, उनको छेउमा बसेर उनलाई ढाडस दिएर, डाक्टरले त उनलाई अब जति दिन बाँच्नुहुन्छ सुखी राख्नु भनेका थिए, डाक्टरले आश मारिसकेको, तर पनि सृजनाको प्रेम मायाले उनी थप केही दिन बाँचे, तर सदाको लागि बचाउन सम्भव भएन। हामी सबैले प्रार्थना गरेका थियौँ, कामना गरेका थियौँ र यस्ती महान पत्नीलाई सल्युट छ, 31 तोपको सलामी छ, म यही भन्छु।
हस् सर, समय र संवादको हजुरलाई धेरै धेरै धन्यवाद छ है।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र सृजना सायद नेपाल आउँदैछिन् र उनलाई हामीले विशेष सम्मान दिनुपर्छ। उनी शोकमा छिन्, उनको घाउमा नुनचुक नलागिदिनु होला। उनी जिरो हेटर्स, अर्थात् एकजना पनि हेटर नभएको यो जोडी हो। त्यो जोडीको एउटा जोडी सदाको लागि भगवान्को प्यारो भइसकेका छ। उनलाई, उनको आत्मालाई भगवान्ले शान्ति दिउन्, वैकुण्ठमा भगवान छेउमै विवेकको बास होस् र सृजनालाई पनि धैर्य धारण गर्ने शक्ति मिलोस्, शोकलाई शक्तिमा बदल्ने प्रेरणा होस्, विधवा भनेर समाजले हेर्ने नजरिया चेन्ज नहोस् र उनी एउटा उदाहरणीय महान नारी हुन्, उनलाई नमन छ सृजनालाई।
हस्, thank you so much.